नमस्कार सम्पूर्ण कक्षा 12 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई कक्षा युनिट 5 को स्टोरीको my old home, यो चाहिँ लुसुनले लेख्नु भएको चाइनिज राइटर र यो धेरै नै महत्त्वपूर्ण टपिक्स हो। त्यसो भएको हुनाले यसका चाहिँ मैले समरी थेम र क्यारेक्टर्स यसभन्दा अगाडिको भिडियोमा मैले बनाइदिइसकेको छु र आज चाहिँ तपाईहरुलाई मैले टेक्सुअल क्वेसन अन्डरस्ट्यान्डिङ the टेक्स्टको चाहिँ मैले चाहिँ कम्प्लिट सल्भ गरिदिएको छु तपाईहरुलाई इजी र सिम्पल वेमा, र यो पनि धेरै नै महत्त्वपूर्ण छ। त्यसैले आउँदै गरेका एक्जामहरूको लागि प्रिपरेसन अहिलेबाट गर्नुहोला भन्दै र यसलाई तपाईहरुले चाहिँ हायर मार्क्स ल्याउनको लागि एउटा क्वेसन, यो 2 मार्क्स क्वेसनको लागि पनि महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले यसलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अन्डरस्ट्यान्डिङ the टेक्स्टमा हेर्नुहोस् त, answer the following question. How does the narrator describe his feeling at the arrival of his old home भन्ने एउटा क्वेसन छ। हेर्नुहोस् त, यसले के भनेको हो भने कथावाचकले आफ्नो पुरानो घरमा पुगेपछि आफ्नो अनुभूति उसले कसरी वर्णन गर्छ भन्ने कुरा एउटा चाहिँ सर्ट क्वेसनमा छ। र कुनै पनि मैले तपाईहरुलाई सधैँ भन्ने गर्छु, कुनै पनि सर्ट क्वेसन या त लङ क्वेसनहरूको आन्सर लेख्दा सबभन्दा पहिला राइटरको परिचय, त्यसपछि मेन थेम र बल्ल आन्सर लेख्ने बानी गर्नुहोला भन्छु म। त्यसो भएको हुनाले त्यही अनुसार चाहिँ तपाईँहरू त्यही अनुसार चल्नु गर्नुहोला, किनभने यसले तपाईँहरूको चाहिँ कन्सेप्ट पनि क्लियर भएको कुरा बताउँछ। This story My Old Home was written by Lu Xun, a famous modern Chinese writer. The main theme of the story is that it shows the deep sadness of change, the pain of social division, and the hope for a better future through friendships and understanding भन्ने कुरा तपाईहरुले चाहिँ यो राम्रोसँग चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसले के भनेको हो भने when the narrator arrived at his old home, he felt sad and disappointed. The place looked dull, lifeless, and very different from the beautiful village he had imagined. The sky was grey and the cold wind made him feel even more depressed. He realized that his feelings had changed because time had passed and his happy memories of childhood were gone. भनेर तपाईहरुले यसरी लेख्नु होला। यो कथा my old home भन्ने प्रसिद्ध आधुनिक चिनिया लेखक लुसुन द्वारा लेखिएको हो र यस कथाको मुख्य विषय भनेको परिवर्तनको गहिरो दुःख, सामाजिक विभाजनको पीडा र मित्रता र बुझाइद्वारा मित्रताले बुझाइद्वारा हाम्रो राम्रो भविष्यको आधार हो भनेर तपाईहरुले यसरी चाहिँ यसको मुख्य चाहिँ भाव लेख्नुहोला। र जब कथावाचक आफ्नो पुरानो घरमा पुगे, उसलाई दुःख र निराश महसुस भयो। गाउँ वरिपरिको जस्तो सुन्दर छैन, पहिलाको जस्तो सुन्दर छैन गाउँ। जब त्यहाँ उनी चाहिँ पुग्छन् त्यतिखेर उनले कस्तो देख्छन् त भन्दा एकदम डल देख्छन्। त्यसपछि लाइफलेस, जीवन्तै नभएको, जीवनै नभएको जस्तो लाग्ने र जीवन रहित उनले चाहिँ वातावरण देख्छन्। र आकाश धमिलो थियो र चिसो हावाले उनलाई अझै उदास बनायो र उनलाई लाग्यो कि समय बितेपछि उनका बाल्यकालका रमाइला सम्झनाहरू सँगसँगै हराइरहेका छन् भन्ने कुरा उनले चाहिँ त्यहाँ फर्केपछि यस्तो पाए भनेर तपाईहरुले सर्टकटमा यसरी लेख्नु होला। त्यसै गरेर तपाईहरुको बी नम्बर क्वेसनमा छ, म तपाईहरुलाई चाहिँ what were the three kinds of servants in China then and what does it indicate about contemporary Chinese society भन्ने दोस्रो क्वेसनमा चाहिँ हेर्नुहोस् त, चीनमा त्यति बेला तीन प्रकारका नोकरहरू को को थिए र यसले त्यति बेलाको समाजबारे के देखाउँछ, त्यति बेला का चाहिँ समाजबारे के देखाउँछ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। तपाईहरुले चाहिँ अब म पहिलो प्याराग्राफलाई म खासै म नेपालीमा भन्नु पर्दैन होला, किनभने मैले अगाडि नै भनिदिइसकेँ, सबै आन्सरमा लेख्दा एउटै कुरा हो।
This story, My Old Home, was written by Lu Xun, a famous modern Chinese writer. The main theme of the story is that it shows the deep sadness of change, the pain of social division, and the hope for a better future through friendships and understanding. एउटै कुरा भयो। त्यसपछि तलको प्याराग्राफमा क्वेसन आन्सर अनुसारको हेर्नुहोस् त। There were three kinds of servants. Year-longs who worked the whole year, short timers who worked by the day, and busy monthers who helped only during busy times. This shows that Chinese society at that time was divided by class. The rich families had power, while the poor people had to serve them. It reflects social inequality and the poor economic condition of farmers and workers in old China भनेर तपाईहरुले यसरी चाहिँ यसको आन्सर लेख्नु होला। माथिको चाहिँ थेम र थेम तपाईहरुले बुझिहाल्नुभयो, यसको राइटरको बारेमा बुझिहाल्नुभयो। म डाइरेक्ट चाहिँ क्वेसनमा, चीनमा त्यति बेला तीन प्रकारका नोकरहरू थिए र ती नोकरहरूमा को को थिए त भन्दाखेरि इयर लङ, जसलाई हामी इयर लङ भन्छौँ, जुन वर्षभरि काम गर्थे त्यसलाई इयर लङ भनिन्छ। र सर्ट टाइमर्स भनेको जुन दिनको आधारमा काम गर्थे र बिजी मन्थर भनेको चाहिँ जुन व्यस्त समयमा मात्रै काम गर्थे भनेर तपाईहरुले यसरी चाहिँ तीनटा चाहिँ इयरको बारेमा लेख्नुपर्ने हुन्छ। र यसले त्यति बेलाको समकालीन बेलाको चिनिया समाजमा वर्गभेद भएको देखाउँछ र धनीहरू शक्तिशाली थिए र गरिबहरू उनीहरूको सेवा गर्न बाध्य थिए र यसले समाजमा असमानता र किसानहरूको आर्थिक कठिनाइलाई प्रष्ट देखाउँछ भनेर एकदम क्लियर 2 मार्क्सको आन्सर यसरी लेख्नु होला। क्वेसन नम्बर सीमा छ, What makes the narrator nostalgic? What did he do with Rantu in the teenage? भन्ने चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन छ सीमा। यसले के भनेको हो भने भाइ बहिनीहरू, कथावाचक किन पुरानो सम्झनामा डुब्छन् र उसले रन्टुसँग के गर्थ्यो जब उनीहरू किशोर थिए अथवा टिनेजमा थिए भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। अब पहिलो प्याराग्राफलाई म खासै व्याख्या गर्नु परेन, तपाईहरुले एबाट नै बुझिहाल्नुहुन्छ। This story, My Old Home, was written by Lu Xun, a famous modern Chinese writer. The main theme of the story is that it shows the deep sadness of change, the pain of social division, and the hope for a better future through friendships and understanding भनेर यो बुझिहाल्नुहुन्छ। यो सबैमा त्यही लेख्ने हो। र क्वेसन अनुसारको तलपट्टिको प्याराग्राफमा हेर्नुहोस्। The narrator became nostalgic when his mother mentioned Rantu. Chinahood memories came alive. He remembered playing with Rantu, catching birds and talking about sea life and watermelons. Their friendship was full of innocence and happiness. These joyful memories made him realize how much his life and their friendships had changed over the years भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। यसले के भनेको हो भने भाइ बहिनीहरू, जब आमाले रन्टुको कुरा गर्नुभयो, कथावाचक पुरानो सम्झनामा डुब्यो। उसले बाल्यकालका रमाइला क्षणहरू सम्झियो र रन्टुसँग चराहरू समात्ने, समुद्रका कुरा सुन्ने र तरबुजा खेतमा खेल्ने, उनीहरू तरबुज खेतमा खेल्ने र उनीहरूको मित्रता एकदम निष्पक्ष र खुसीले भरिएको थियो र ती सम्झनाहरूले उसलाई समय र सम्बन्धको ठूलो परिवर्तन महसुस गरायो भनेर तपाईहरुले यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। क्वेसन नम्बर डीमा छ, How did Rantu hunt a ja in his young age भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। यसले के भनेको भने रन्टुले जवान हुँदा जा कसरी शिकार गर्थ्यो भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। This story, My Old Home, was written by Lu Xun, a famous modern Chinese writer. The main theme of the story is that it shows the deep sadness of change, the pain of social division, and the hope for a better future through friendship and understanding. यो प्याराग्राफ बुझिहाल्नुभयो। यसपछि तपाईहरुको क्वेसन अनुसार, When Rantu was young, he hunted a ja using a pitchfork. On moonlight nights, when the jar came to eat watermelons, Rantu waited quietly and stabbed it with his fork.
Sometimes the Jha escaped quickly between his legs. This story shows Rantu's courage, excitement and his connection with nature during his youth भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। यसले के भनेको छ भने भाइ बहिनीहरू, जब रन्टु जवान थियो, ऊ झा नामको जनावरको शिकार काँटी पिचफर्क प्रयोग गरेर गर्थ्यो र उज्यालो रातमा जब झा तरबुजा खान आउँथ्यो, ऊ चुपचाप पर्खन्थ्यो र काँटीले छेड्थ्यो र कहिलेकाहीँ झा तुरुन्तै उसका खुट्टा बीचबाट भाग्थ्यो। यस घटनाले रन्टुको साहस, उत्साह र प्रकृतिसँगको सम्बन्ध देखाउँछ भनेर तपाईहरुले यसरी लेख्नुपर्छ। यी नम्बर क्वेसनमा हेर्नुहोस्, How does the narrator make a humorous picture of Mrs. Yang भनेर एउटा महत्त्वपूर्ण क्वेसन यसमा दिइएको छ। के भनेको छ भने तपाईहरुको कथावाचकले मिसेस याङको हास्यास्पद चित्र कसरी बनाएको छ भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। This story My Old Home was written by Lu Xun, a famous modern Chinese writer. The main theme of the story is that it shows the deep sadness of change, the pain of social division, and the hope for a better future through friendship and understanding. यो बुझिहाल्नुभयो। The narrator, question अनुसार, the narrator makes a humorous picture of Mrs. Yang by describing her thin lips, high cheekbones, and tiny bound feet that made her stand like a compass. Once called the bean cart beauty, she had become rude and greedy. Her strange body posture and sharp talk make her seem funny but unpleasant. Through her, the writer adds humor and also shows how people change with time. ल हेर्नुहोस्, यसले के भन्यो भने तपाईहरुले के लेख्नुपर्छ भने कथावाचकले मिसेस याङको हास्यास्पद चित्र उनको रूप र व्यवहारद्वारा बनाइएको छ र उनका साना ओठ, ठुला गालाका हड्डी र बाँधिएका साना खुट्टाले उनलाई कपास जस्तै देखाउँछ। पहिले उनलाई विनकट ब्युटी भनिन्थ्यो, तर अहिले उनी रुखी र लोभी भएकी छिन्। उनको हिँड्ने ढङ्ग र तीखा शब्दहरूले उनलाई हाँसो लाग्दो तर अप्रिय पात्र बनाउँछ। यसरी लेखकले हास्य मार्फत मानिसको परिवर्तन देखाएका छन् भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। त्यस्तै गरेर तपाईहरु According to the narrator, what were different factors that made Rantu a poor man throughout his life भनेर क्वेसन सोधेको छ। याफ नम्बरमा रन्टु सधैँ गरिब किन रह्यो भन्ने एउटा चाहिँ राइटरको भनाइअनुसार किन रह्यो अथवा के कारणले हो चाहिँ, के के फ्याक्टरहरू छन् त भन्ने एउटा महत्त्वपूर्ण क्वेसन यसमा दिएको छ। वास्तवमा गरिब कसरी छ, Rantu a poor man throughout his लाइफमा जीवनभरि ऊ कसरी गरिब भयो भन्ने क्वेसन छ। This story, My Old Home, was written by Lu Xun, a famous modern Chinese writer. The main theme of the story is that it shows the deep sadness of change, the pain of social division, and the hope for a better future through friendships and understanding. Rantu became poor due to many hardships, too many children to feed, famine, high taxes, greedy officials, soldiers, and bandits. Life was unfair for farmers like him. These problems made him tired and hopeless. The narrator realized that Rantu's poverty was not his fault, but the result of a cruel and unjust society that crushed poor people भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। रुन्टु गरिब रहनुको कारण के हो त भन्ने यसमा देखाउनु पर्यो। यसका धेरै कारणहरू छन् जसमा चाहिँ धेरै बालबालिका बच्चाहरू उसको हुनु, अनिकाल खडेरी लाग्नु र उच्च कर अनि भ्रष्ट अधिकारी र सैनिक र डाकुहरू नै उसका गरिब हुनुका कारणहरू हुन् भनेर लेख्नु पर्यो तपाईँहरूले। र यी सबै कारणले उसलाई थकित र निराश बनायो र चाहिँ कथावाचकले बुझ्यो कि रन्टुको गरिबी उसको गल्ती होइन, तर ऊ तर अन्यायपूर्ण समाजको परिवर्तन हो जसले गरिबहरूलाई दबाउँथ्यो भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्छ भाइ बहिनीहरू। क्वेसन नम्बर जीमा तपाईहरुको आएको छ, how does the narrator help Rantu before leaving the old home भन्ने एउटा महत्त्वपूर्ण क्वेसन आएको छ। यसले के भनेको जी नम्बरमा भने पुरानो घर छोड्ने बेला कथावाचकले रन्टुलाई कसरी सहयोग गर्यो भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ। This story, My Old Home, was written by Lu Xun, a famous modern Chinese writer. The main theme of the story is that it shows the deep sadness of change, the pain of social division, and the hope for a better future through friendships and understanding. Before leaving the old home, the narrator helped Rantu by letting him take whatever he needed. Rantu chose his furniture, tables, a set of scales and ashes from the kitchen stove to use as fertilizer. The narrator wanted to support his poor friend, showing kindness and remembering their past friendships despite the social gap between them भनेर तपाईहरुले यसरी लेख्नुपर्ने हुन्छ। र रन्टुले पुरानो घर छोड्ने बेला कथावाचकले अथवा यसको स्पिकरले रन्टुलाई यसरी जसरी चाह्यो त्यसरी सामान लिन दियो। रन्टुले पुराना फर्निचर, टेबल र चाहिँ तौल मापन गर्ने तराजु र भान्साको खरानी फलामको गलका लागि लियो। र यसरी कथावाचकले अथवा स्पिकरले आफ्नो गरिब साथीप्रति माया र सद्भाव देखायो, सरदाव देखायो र जसले उनीहरूको पुरानो मित्रताको सम्झना गरायो भनेर तपाईहरुले लेख्नुपर्ने हुन्छ। र अगाडिको प्याराग्राफ त तपाईहरुले बुझिहाल्नुभयो, जतिखेर पनि त्यो लेख्नु पर्छ। गरेर नम्बर याचमा छ, how does the author differentiate two kinds of idols भनेर सोधेको छ। तपाईहरुको याच नम्बरमा के सोधेको छ भने लेखकले दुई प्रकारका मूर्तिहरू आइडल्स कसरी फरक पारेका छन् भनेर चाहिँ तपाईहरुलाई क्वेसन सोधेको छ। पहिला राइटरको परिचय र थेम लेख्नुहोस् अनि बल्ल आन्सर लेख्नुहोस्। This story, My Old Home, was written by Lu Xun, a famous modern Chinese writer. The main theme of the story is that it shows the deep sadness of change, the pain of social division, and the hope for a better future through friendships and understanding. The narrator says there are two kinds of idols. Rantu's religious idols, like the Buddha statue he worships, and his own idol of hope. He realizes that both are human creations. Rantu's hope is close and practical, while his own is far away and uncertain. The writer means that hope, like a path, is made when many people walk together towards a better life भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। कथावाचकले दुई प्रकारका मूर्तिहरूको कुरा गर्छ, रुन्टुको धार्मिक मूर्ति जस्तै बुद्धको मूर्ति र आफ्नै आशाको मूर्ति। उसले महसुस गर्छ कि दुवै मानवले बनाएका हुन्। रुन्टुको आशा नजिक र व्यावहारिक छ, तर उसको आफ्नै आशा टाढा र अनिश्चित छ। लेखक भन्न चाहन्छन् कि आशा पनि बाटो झैँ हो। जब धेरै मानिसहरू एउटै दिशातिर हिँड्छन् तब नयाँ बाटो आफै आफै बन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।